शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2078 आषाढ 21 गते सोमबार, तदनुसार 5/7/2021 को बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी बाबा समान सच्चा सच्चा पैगम्बर वा मेसेन्जर बन्नु छ, सबैलाई घर जाने सन्देश दिनु छ। बाबा हामीलाई भन्दै हुनुहुन्छ, तिमी बाबा समान सच्चा सच्चा पैगम्बर अर्थात् म्यासेन्जर बन्नु छ। जसरी बाबा आएर आफ्नो परिचय यस सृष्टिमा हामी बच्चाहरूलाई दिनुभयो, त्यस्तै बाबा आउनुभएको सन्देश सम्पूर्ण आत्माहरूलाई हामीले पनि दिनु छ, म्यासेन्जर बनेर अर्थात् सन्देशवाहक बनेर। र सबै आत्माहरूलाई अब घर जाने समय भएको छ, बाबालाई याद गर्नुहोस् भनेर सन्देश दिनु छ। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, आजकल मनुष्यको बुद्धि सारा दिन कहाँ भड्किन्छ? बाबा सोध्दै हुनुहुन्छ, आजकल वर्तमान समयमा मनुष्यको बुद्धि सारा दिन कहाँ भड्किन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, फेसनमा। मनुष्यहरूलाई आकर्षण गर्नको लागि अनेक प्रकारका फेसन गर्छन्। यो फेसन चित्रबाट नै सिकेका हुन्। तिनीहरूले सम्झन्छन् पार्वतीले पनि यस्तै फेसन गर्थिन्, केश आदि बनाउँथिन्। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले यस पतित दुनियाँमा फेसन गर्नु हुँदैन। तिमीलाई त म यस्तो दुनियाँमा लिएर जान्छु जहाँ नेचुरल सुन्दरता हुन्छ, फेसनको आवश्यकता नै हुँदैन। प्यारे बाबाले हामीलाई सोध्नुभयो, आजकल मनुष्यको बुद्धि सारा दिन कहाँ भड्किन्छ, बुद्धि कहाँ व्यस्त भइरहन्छ? बाबा भन्नुहुन्छ, फेसनमा, देखावटीमा, बाहिरी सुन्दरताको प्रदर्शनमा। बाबा भन्नुहुन्छ, मनुष्यहरूलाई आफूतर्फ आकर्षण गर्नको लागि अनेक प्रकारका फेसनहरू गर्छन्, कसैले नगरेको अलग अलग डिजाइनहरू प्रदर्शन गर्छन्। यो फेसन चित्रबाट नै सिकेका हुन्। जुन चित्रहरू देखिरहेका हुन्छन् देवी देवताहरूको पनि अरूको पनि, बाबा भन्नुहुन्छ चित्रबाट नै सिकेका हुन्। तिनीहरूले यो सम्झन्छन् पार्वतीले पनि यस्तै फेसन गर्थिन्, केश आदि बनाउँथिन्, अनेकौं मेकअपहरू, अनेकौं कपालका डिजाइनहरू। बाबा भन्नुहुन्छ यो त पार्वतीले पनि गर्थिन्, यो मान्यताले उनीहरूले फेसन गर्छन्। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले यस पतित दुनियाँमा फेसन गर्नु हुँदैन, किनकि यो त तपस्वी जीवन हो, हाम्रो त वनवासको जीवन हो। त्यसैले बाबा भन्नुहुन्छ, जति सादा जीवन त्यति नै हाम्रो विचार उच्च हुनुपर्छ। उच्च विचारले सबैलाई शक्ति सकाश दिनु छ, बाँकी देहको फेसन बाबा भन्नुहुन्छ यो गर्नु हुँदैन। तिमीलाई त म, बाबा भन्नुहुन्छ, तिमीलाई त म यस्तो दुनियाँमा लिएर जान्छु जहाँ नेचुरल सुन्दरता हुन्छ, कुनै पनि बनावटी सुन्दरताको आवश्यकता पर्दैन, हरेक चिज स्वाभाविक सुन्दर हुन्छ, फेसनको बाबा भन्नुहुन्छ आवश्यकता नै हुँदैन। गीत छ, तुम्ही हो माता पिता तुम्ही हो। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, जब महिमा गाउँछन् अनि बुद्धि माथि जान्छ। तुम्ही हो माता पिता तुम्ही हो भनेर जब गीत गाउँछन् तब माता पिता संरक्षक रक्षक को हुनुहुन्छ त भन्दा बुद्धि माथितिर जान्छ। आत्माले नै बाबालाई भन्छ, उहाँ नै खिबैया, पतित पावन अथवा सच्चा सच्चा मेसेन्जर हुनुहुन्छ। आत्माले यो स्वीकार गर्छ, बाबा नै तारणहार हो, खिबैया हो, पतित पावन पनि हुनुहुन्छ र सच्चा सच्चा म्यासेन्जर पनि हुनुहुन्छ। बाबा आएर आत्माहरूलाई म्यासेज दिनुहुन्छ, जसलाई अरूले म्यासेन्जर वा पैगम्बर भन्छन्, कोही युवा वा बुजुर्ग हुन्छन्। वास्तवमा उनीहरूले म्यासेज वा पैगाम दिँदैनन्। दुनियाँमा पनि बाबा भन्नुहुन्छ आत्माहरूलाई म्यासेन्जर भन्छन्, पैगम्बर भन्छन्, कोही युवा अवस्थाका हुन्छन्, कोही बुजुर्ग हुन्छन्। बाबा भन्नुहुन्छ वास्तवमा उनीहरूले म्यासेज दिँदैनन्। यो महिमा झुठो गरेका छन्। बच्चाहरूले सम्झन्छन् एकको बाहेक यस मनुष्य सृष्टिमा अरू कसैको महिमा छैन। जति महिमा छ एकको छ, किनकि एक नै हामी सबैको लागि गाइड हुनुहुन्छ, जीवन मुक्तिको दाता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अरू त कोही यो महिमाको लायक छैन। सबैभन्दा धेरै महिमा यी लक्ष्मी नारायणको छ, किनकि यी हुन् नयाँ दुनियाँका मालिक। त्यो पनि तिमीहरूले जानेका छौ। दुनियाँले केवल यो जानेका छन् भारत प्राचीन देश हो, भारत प्राचीन देश हो, देवी देवताहरूको राज्य थियो। बाबा भन्नुहुन्छ यो जानेका छन्, तर यो रियलमा आएर बाबाले हामीलाई बुझाउनु भयो यहाँ नै भगवान भगवतीको राज्य थियो। कृष्णलाई पनि भगवान भनिदिन्छन्, श्री कृष्ण भगवान उवाच, श्री कृष्णलाई पनि भगवान भनिदिन्छन्। तर श्री कृष्ण भगवान जस्तै हुनुहुन्थ्यो, भगवान चाहिँ उहाँ हुनुहुन्थेन। भगवानले आफ्नो पहिलो रचना जुन श्री कृष्ण हुनुहुन्थ्यो उहाँमा गुण, कला, विशेषता, शक्ति भर्नुभयो। तर बाबा भन्नुहुन्छ भगवान त एक नै हुनुहुन्छ। यिनीहरूलाई भगवान भगवती भन्छन्, तर यो कसैलाई थाहा छैन यी भगवान भगवतीले राज्य गर्थे। भगवानले गडेजको राज्य स्थापना गर्नुभयो। भगवानले नै देवी देवताको हैन, जसलाई भगवान र भगवती भन्छन्, उनीहरूको राज्य स्थापना गर्नुभयो। बुद्धिले पनि भन्छ हामी भगवानका बच्चाहरू हौँ, त्यसैले हामी पनि भगवान भगवती हुनुपर्छ। किनकि बाबाले सङ्गम युगमा आफ्नो जुन महिमा थियो त्यो महिमाको डिग्री बच्चाहरूलाई पनि दिनुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूले पनि सम्झन्छन् हामी पनि भगवान भगवती हुनुपर्छ। सबै एउटैका बच्चा हुन् नि, तर भगवान भगवती भन्न चाहिँ सकिँदैन। उनीहरूलाई भनिन्छ देवी अनि देवता। यी सबै कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। हामी पहिला नयाँ दुनियाँमा थियौँ। नयाँ दुनियाँ त सबैले चाहन्छन्। बापुजीले पनि नयाँ दुनियाँ, नयाँ राम राज्य चाहन्थे, तर राम राज्यको अर्थ बिल्कुलै बुझेका छैनन्। राम राज्य अर्थात् अहिंसक राज्य, निर्विकारी राज्य। बाबा भन्नुहुन्छ यो मनुष्यहरूले बुझेकै छैनन्। आजकल मनुष्यहरूलाई आफ्नो अहंकार कति छ। कलियुगमा छन् पत्थर बुद्धि, सतयुगमा हुन्छन् पारस बुद्धि। तर यो कुरा कसैलाई थाहा छैन। पारस बुद्धि कहिले बन्छौँ, पत्थर बुद्धि कहिले बन्छौँ? बाबा भन्नुहुन्छ यो पनि दुनियाँमा कसैलाई थाहा छैन। यहाँ नै सतयुगमा पारस बुद्धि थिए। यहाँ नै मतलब यही सृष्टिमा, यही धरामा स्वर्ग थियो। हामी नै देवी देवता थियौँ, पारस बुद्धिवाला आत्मा थियौँ। अहिले कलियुगमा पत्थर बुद्धि छन्। मनुष्यले त यसलाई नै स्वर्ग सम्झन्छन्, भन्छन् स्वर्गमा विमान थिए, ठुला ठुला महल थिए, ती त सबै अहिले नै छन्, त्यसैले स्वर्ग पनि अहिले नै छ भन्ने सम्झन्छन्। बाबा भन्नुहुन्छ विज्ञानले कति उन्नति गरेको छ, कति सुख छ। विज्ञानले भौतिक उन्नति, बाहिरी उन्नति कति गरेको छ, कति धेरै सुख दिएको छ, कति फेसन आदि छ। बुद्धि सारा दिन फेसनको पछाडि नै हुन्छ। यति विज्ञानले सुख दिएको छ बाह्य रूपमा, बाबा भन्नुहुन्छ सारा दिन मनुष्यको बुद्धि फेसनको पछाडि नै जान्छ। बनावटी रूपमा सुन्दर बन्नको लागि केश आदि कस्तो कस्तो बनाउँछन्। झरेको दाँत लगाउन मिल्छ, नसुन्ने व्यक्तिले कानमा सुन्न सक्ने उसको मेसिन लगाउन मिल्छ। बाबा भन्नुहुन्छ कपाल पनि कस्तो कस्तो बनाउँछन्, कति खर्च गर्छन्। यो सबै फेसन निस्किएको हो चित्रहरूबाट। सम्झन्छन् पार्वती समान हामीले पनि केश आदि बनाउँछौँ। अरू कुरा सिकेको भए पनि हुन्थ्यो, पार्वतीले जस्तो शङ्करले जस्तो तपस्या गर्नु छ भनेर सिकेको भए पनि हुन्थ्यो। शङ्करबाट गाँजा खान सिक्यो, पार्वतीबाट कपाल बनाउन सिक्यो। बाबा भन्नुहुन्छ यी चित्रहरूबाट नै सिके, किनकि मनुष्यको बुद्धि दैहिक सुन्दरताको पछाडि नै छ। त्यसैले बाबा भन्नुहुन्छ त्यसको लागि कति धेरै खर्च गर्छन्। यो सबै अरूलाई आकर्षण गर्नको लागि नै बनाउँछन्, जुन कुरा कसैले गरेको हुँदैन। नयाँ कपडालाई च्यातेर हुन्छ कि बनावटी रूपमा सुन्दर देखिएर हुन्छ कि, बाबा भन्नुहुन्छ अरूले नगरेको कुरा गरेर आफूतर्फ सबैले आकर्षित गराउँछन्। पहिला पारसीका स्त्रीहरूले मुखमा कालो जाली लगाउँथे, कोही पनि देखेर आसक्त नहुन् भनेर। यसलाई भनिन्छ पतित दुनियाँ। गायन पनि छ, तिमी नै माता पिता हौ, तर यो कसलाई भन्नुपर्छ, माता पिता को हुनुहुन्छ यो पनि जानेका छैनन्। भजन त गायौँ, तिमी हो माता पिता तिमी हो, तर बाबा भन्नुहुन्छ आमाको सम्बन्धको अभावमा त्यो सम्बन्ध भगवानसँग जोड्न पनि जानेनौ, सकेनौ, तर भजन त गाउँदै आयौँ, माता पिता को हुनुहुन्छ थाहा नै भएन। माता पिताले अवश्य पनि वर्षा दिनुभएको हुनुपर्छ। बाबाले तिमी बच्चाहरूलाई स्वर्गको वर्षा दिइरहनु भएको छ। बाबाले हामी बच्चाहरूलाई स्वर्गको सुखको प्राप्ति गराइरहनु भएको छ। भन्छन् पनि बच्चाहरूले, भन्छन् पनि बाबा हामीले त हजुर बाहेक अरू कसैको कुरा पनि सुन्दैनौँ, किनकि अरूको कुरा सुनेर हाम्रो उन्नति भएन, हामी गिर्दै गयौँ, हामी बिग्रिँदै गयौँ, तमो प्रधान बन्यौँ। त्यसैले हामी अब यो स्वीकार गर्छौँ, बाबा हजुर बाहेक अरू कसैको कुरामा आत्माले अब सुन्दिन। अहिले तिमीले जानेका छौ शिव बाबाको महिमाको गायन गरिन्छ। ब्रह्माको आत्माले पनि स्वयं भन्छ हामी नै पावन थियौँ, अहिले पतित बनेका छौँ। ब्रह्मा बाबा स्वयं उहाँले पनि भन्नुहुन्छ पहिला हामी नै देवता थियौँ, पावन थियौँ, अहिले पतित बनेका छौँ। ब्रह्माका बच्चाहरूले पनि यस्तै भन्छन्, हामी ब्रह्मा कुमार कुमारीहरू सो फेरि देवी देवता 84 जन्मको अन्त्यमा पतित बनेका छौँ। जो नम्बर 1 पावन उनै नम्बर 1 पतित, जो नम्बर 1 पावन, जो नम्बर 1 उचाइमा उनै नम्बर 1 तल फेरि पतित बन्छन्। जस्तो पिता त्यस्तै बच्चाहरू। यिनले स्वयं पनि भन्छन्, शिव बाबा भन्नुहुन्छ म यिनको धेरै जन्मको अन्त्यको शरीरमा आउँछु, जो पहिलो नम्बरमा पूज्य लक्ष्मी नारायणका वंशजमा थिए। बाबा भन्दै हुनुहुन्छ ब्रह्मा बाबाको अन्तिम 84औं, त्यो पनि अनुभवी रथमा बाबा प्रवेश गर्नुहुन्छ, जो नम्बर 1मा पूज्य लक्ष्मी नारायणको वंशजका कुलका हुनुहुन्थ्यो। अहिले हो सङ्गम, तिमी कलियुगमा थियौ, अब सङ्गमयुगी बनेका छौ। बाबा सङ्गम युगमा नै आउनुहुन्छ। ड्रामा अनुसार बच्चाहरू वृद्धि भइरहन्छन्। बाबा सङ्गम युगमा नै आउनुहुन्छ। बाबाले आएर सत्य ज्ञान हामी बच्चाहरूलाई सुनाउनुहुन्छ, जस अनुसार ड्रामा अनुसार बच्चाहरू फेरि वृद्धि हुँदै गइरहेका छन्। अब बच्चाहरूलाई ज्ञान त मिलेको छ, हामी नै देवता थियौँ, फेरि क्षत्रिय वैश्य शूद्र बनेका छौँ। सारा चक्रलाई तिमीले राम्ररी जानेका छौ।
यो त धेरै सहज छ। हामीले 84 जन्म लिन्छौँ, कतिको बुद्धिमा यो पनि बस्दैन। हामीले 84 जन्म लिएका छौँ, यो मेरो अन्तिम जन्म हो, यसपछिको जन्म मेरो 85 हुनेवाला छैन, नयाँ जन्म पहिलो जन्ममा म सत्युगमा जन्म लिनेछु। बाबा भन्नुहुन्छ यो कुरा कति बच्चाहरूको बुद्धिमा बस्दैन पनि। विद्यार्थीहरूमा नम्बरवार त हुन्छन् नै, राम्रोबाट सुरु गरिन्छ, first class, second class, third class. बच्चाहरूले स्वयं भन्छन् मेरो थर्ड क्लास बुद्धि छ। बाबा भन्नुहुन्छ, बाबाले भन्नुहुन्न, बच्चाहरूले स्वयं भन्छन् मेरो त बुद्धि नै थर्ड क्लास छ, काम लाग्ने छैन, केही पनि मेरो बुद्धिमा बस्दैन। यसो भनेर बुद्धिमा बस्ने त होइन, झन् बुद्धि कमजोर हुँदै जान्छ। मेरो बुद्धिमा बस्छ, मैले जति बुझेको छु धारणा गर्दै जानु छ। बाबा भन्नुहुन्छ यस्तो सम्झिनु छ, मैले कसैलाई पनि सम्झाउनै सक्दिनँ, दिल त धेरै हुन्छ तर बोल्न सक्दिनँ, बाबा के गरौँ? बच्चाहरूको गुनासो। बाबाका धेरै बच्चाहरू छौँ, भेराइटी प्रकारका बच्चाहरू छौँ, सबैको बुद्धिको लेभल एउटै छैन, सबैको मनको अवस्था एउटै छैन। त्यसैले बाबा भन्नुहुन्छ, बच्चाहरूले भन्छन् बाबा मलाई मनमा त धेरै आउँछ कसैलाई सुनाऊ, तर म बोल्नै सक्दिनँ, बाबा म के गरौँ? अब यो भयो आफ्नो कर्मको हिसाब किताब। अब यो भयो बाबा भन्नुहुन्छ आफ्नो कर्मको हिसाब किताब। अब बाबा भन्नुहुन्छ म तिमीलाई कर्म अकर्म विकर्मको गतिको ज्ञान सुनाउँछु। कर्म गर्नु छ, यो त तिमी बच्चाहरूलाई थाहा छ नि, कर्म गर्नु छ, श्रेष्ठ कर्मको बीज रोप्ने समय अहिले छ। बाबा भन्नुहुन्छ यति त थाहा छ नि। थर्ड क्लास बुद्धिले यी कुरालाई बुझ्न सक्दैनन्। यो हो नै रावणको राज्य, तर यो कसैलाई पनि थाहा छैन। रावण राज्यमा मनुष्यले विकर्म नै गर्छन् अनि तल झर्छन्। जब हामीबाट विकर्म हुन्छ, गलत कर्म हुन्छ, तब बाबा भन्नुहुन्छ हाम्रो स्थिति अवस्था हामी झर्नतिर नै लाग्छौँ। गुरु बनाइन्छ दुःखको दुनियाँमा, सद्गतिको लागि गुरु बनाउँछन्, उनले मुक्तिमा लिएर जाउन् भनेर। त्यो हो निर्वाणधाम, बाणीभन्दा परको स्थान। मनुष्यले आफूलाई वानप्रस्थी सम्झन्छन्, त्यो त भन्ने मात्रै हो। हामीलाई त अब बुढेसकाल लाग्यो, हामी त यो घर परिवार सम्बन्ध सबैबाट अलग छौँ, कारोबारबाट म वानप्रस्थी हुँ भन्छन्। तर बाबा भन्नुहुन्छ भन्ने मात्रै हो, मनबाट वैराग्य हुनुपर्छ, मनबाट अनासक्त हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ वानप्रस्थीहरूको सभा पनि हुन्छ, वृद्धहरूको सभा, वृद्धहरूको आश्रम सङ्गठन पनि हुन्छ। सबै कुरा सम्पत्ति आदि बच्चाहरूलाई दिएर गुरुको साथमा गएर बस्छन्। खानपिनको सामग्री त अवश्य पनि बच्चाहरूले नै दिन्छन्। बुवा आमा बुढो भएर गएर कतै बसे तापनि गुरुको पासमा बाबा भन्नुहुन्छ खानपिन सामग्री आदि त अवश्य पनि बच्चाहरूले नै दिन्छन्। तर वानप्रस्थको अर्थ कसैले पनि बुझ्दैन। वानप्रस्थ अर्थात् बाणीभन्दा परको अवस्था, निर्वाण धामको अवस्था, आवाजको दुनियाँबाट परको अवस्था। बाबा भन्नुहुन्छ यसको अर्थ चाहिँ कसैले बुझ्दैनन्, कसैको बुद्धिमा यो आउँदैन। हामी निर्वाण धाममा जानु छ, आफ्नो घरमा जानु छ। निर्वाण धाम अर्थात् जहाँ आफ्नो घर, जहाँ मुख छैन, जहाँ कान छैन, जहाँ आवाज छैन, निर्वाण धाममा आत्मा मेरो बाबाको साथमा घरमा रहन्छु। बाबा भन्नुहुन्छ अब त्यो घरमा जानु छ। उनीहरूले घरको बारेमा बुझेका छैनन्, उनीहरूले त सम्झन्छन् ज्योति ज्योतिमा समाहित हुन्छ, निर्वाण धाम त रहने स्थान हो। पहिला 60 वर्षपछि वानप्रस्थ लिन्थे। पहिलाको समयमा बाबा भन्नुहुन्छ जब 60 तब फेरि धर्म कर्मको सुरुवात वानप्रस्थ लिन्थे। यो नियम जस्तै नै थियो, अझै पनि यस्तो गर्छन्।
मान्यता अनुसार चल्नेवाला अझै पनि हुनुहुन्छ। अब तिमीले सम्झाउन सक्छौ, बाणीभन्दा पर त कोही पनि जान सक्दैन। यसको लागि त बाबालाई नै बोलाउँछन्, हे पतित पावन आउनुहोस्, हामीलाई पावन बनाएर घरमा लिएर जानुहोस्। मुक्तिधाम आत्माहरूको घर हो। तिमी बच्चाहरूलाई सत्युगको लागि पनि सम्झाइएको छ। त्यहाँ को हुन्छन्, कसरी वृद्धि हुन्छन्, जनसङ्ख्याको बारेमा पनि कसैलाई थाहा छैन। बाबाले हामीलाई सारा सृष्टि चक्रको त्यसभित्र सत्युग, त्रेता, द्वापर, कलियुग, सत्युगमा कसरी बच्चा पैदा हुन्छन्, कसरी वृद्धि हुन्छ, त्यहाँको जनसङ्ख्या कति हुन्छ, बाबा भन्नुहुन्छ त्यो सबै सम्झाउँदैछु। राम राज्यमा जनसङ्ख्या कति हुन्छ, बच्चा आदिले कसरी जन्म लिन्छन्, केही पनि बुझ्दैनन्। कुनै पनि विद्वान, आचार्य, पण्डित छैनन् जसले यस ड्रामाको चक्रलाई बुझाउन सकुन्। बुझाउनको लागि बुझेको हुनुपर्छ। बाबा भन्नुहुन्छ कसैले बुझेकै छैनन्, त्यसले बुझाउन पनि सक्दैनन्। 84 लाखको चक्र कसरी हुन सक्छ? कति गलत कुरा छ, एकदम अल्मलिएका छन्। बाबाले सम्झाउनुहुन्छ। अहिले तिमीले जानेका छौ, बाबाले कर्म, अकर्म, विकर्मको सारा रहस्य सम्झाउनु भएको छ। सङ्गम युगमा हाम्रो कर्म श्रेष्ठ हुन्छ, द्वापरबाट हाम्रो कर्म विकर्म बन्छ, सत्युग र त्रेतामा हाम्रो कर्म अकर्म बन्छ, जहाँ न पाप बन्छ न पुण्य बन्छ, न त्यहाँ माइनस हुन्छ न त्यहाँ प्लस हुन्छ। जे गरेका छौँ सङ्गममा त्यसको प्रारब्ध त्यहाँ गएर भोग्छौँ। त्यसैले बाबा भन्नुहुन्छ यो रहस्य पनि मैले मेरो बच्चाहरूलाई सम्झाएको छु। सत्युगमा तिम्रो कर्म अकर्म हुन जान्छ, त्यहाँ कुनै पनि नराम्रो कर्म हुँदैन, त्यसैले कर्म अकर्म हुन जान्छ। यहाँ मनुष्यले जो कर्म गर्छन् त्यो विकर्म हुन जान्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी साना ठुला सबैको सारा दुनियाँको वानप्रस्थ अवस्था छ। चाहे भर्खरै जन्म लिएका हौँ, चाहे युवा हौँ, चाहे वृद्ध हौँ, बाबा भन्नुहुन्छ सबैको अहिले वानप्रस्थ अवस्था छ। सबै बाणीभन्दा पर जान्छन्, भन्छन् हे पतित पावन आउनुहोस्, आएर पतितबाट पावन बनाउनुहोस्। तर दुनियाँ पावन नभएसम्म यहाँ पतित दुनियाँमा पावन त कोही पनि हुन सक्दैन। बाबा भन्दै हुनुहुन्छ जबसम्म यो दुनियाँ पावन बन्दैन तबसम्म यो पतित दुनियाँमा पावन त कोही पनि हुन सक्दैन। यो जुन पतित दुनियाँ छ सबै खतम हुन्छ। तिमीले जानेका छौ हामी फेरि नयाँ दुनियाँमा जानु छ। कसरी जान्छौ? यो सारा ज्ञान हो। बाबा भन्नुहुन्छ कसरी जान्छौँ, कसरी आउँछौँ, कसरी कर्म गर्छौँ, यो सम्पूर्ण ज्ञान बाबा अहिले हामीलाई दिइरहनु भएको छ। यो हो नयाँ ज्ञान, नयाँ दुनियाँ, अमरलोक वा पावन दुनियाँको लागि। तिमी अहिले सङ्गममा बसेका छौ, यो पनि जानेका छौ। अरू जति पनि मनुष्य छन् ब्राह्मण होइनन्, उनीहरू कलियुगमा छन्। हामी सबै सङ्गम युगमा छौँ, जाँदैछौँ सतयुगमा। अवश्य यो सङ्गम युग हो। त्यो त हो नै स्वर्ग, त्यसलाई सङ्गम युग भनिँदैन। हामी जहाँ छौँ त्यो सङ्गम युग हो, हामी जहाँ जाँदैछौँ त्यो सतयुग हो। बाबा भन्नुहुन्छ स्वर्गलाई सङ्गम युग भनिँदैन। सङ्गम युग हो अहिले। यो सङ्गम युग सबैभन्दा छोटो छ। यसलाई धर्म गर्ने युग भनिन्छ, जसमा मनुष्य पाप आत्माबाट धर्म आत्मा बन्छन्, त्यसैले यसलाई धर्माउ युग भनिन्छ। कलियुगमा सबै मनुष्य अधर्मी छन्, त्यहाँ त सबै धर्मात्मा हुन्छन्। सतयुगमा सबै धर्मात्मा हुन्छन्, यहाँ त मनुष्य अधर्मी छन्।
भक्ति मार्गको कति ठुलो प्रभाव छ। पत्थरको मूर्ति बनाउँछन् जसलाई कसैले पनि देख्न साथ दिल खुसी हुन्छ, श्रद्धाले झुक्छन्, भावनाले पग्लिन्छन्। बाबा भन्नुहुन्छ मूर्ति देख्न साथ फेरि खुसी हुन्छन्। यो हो पत्थरको पूजा। शिवका मन्दिरमा कति टाढा टाढाबाट जान्छन् पूजाको लागि। अमरनाथ, विश्वनाथ, पशुपतिनाथ बाबा भन्नुहुन्छ। बाबाका जति मन्दिरहरू छन् कहाँ कहाँबाट भक्तहरू धाएर आउँछन्। शिवको चित्र त घरमा पनि राख्न सक्छन्, फेरि यति टाढा टाढा किन भड्किनुपर्छ? भक्तहरूलाई सुख होस् भनेर बाबा भन्नुहुन्छ। चित्रहरू त घरमै पनि राख्न सक्छन्, तर यति टाढा टाढा किन भड्किनुपर्छ त? यो ज्ञान अब बुद्धिमा आएको छ, हाम्रो बुद्धिमा आएको छ जब बाबाले बुझाउनु भयो। अरूको बुद्धिमा आएको छैन, किनकि बाबाले उनीहरूलाई बुझाउन अहिले उनीहरूको बुझ्ने समय आएको छैन। अब तिम्रो आँखा खुलेको छ, बुद्धिको ढोका पनि खुलेको छ। अहिले हाम्रो ज्ञानको तेस्रो नेत्र आँखा खुलेको छ, छर्लङ्ग भएको छ, स्पष्ट देखेका छौँ, पूर्ण श्रद्धामा छौँ, अन्धश्रद्धामा अहिले हामी चल्दैनौँ। बाबा भन्नुहुन्छ किनकि तिम्रो बुद्धिको ढोका पनि खुलेको छ। दुनियाँमा भनिन्छ नि बुद्धिमा बिर्को लागेको छ भन्छन् नि, तर बाबा भन्नुहुन्छ हाम्रो त अब बुद्धिको ढोका पनि खुलेको छ। बाबाले ज्ञान दिनुभएको छ। परमपिता परमात्मा यस मनुष्य सृष्टिका बीजरूप, ज्ञानका सागर, नलेजफुल हुनुहुन्छ। आत्माले पनि यो ज्ञानलाई धारण गर्छ। आत्मा नै राष्ट्रपति आदि बन्छ। मनुष्यले त देह अभिमानी भएका हुनाले देहको नै महिमा गरिरहन्छन्। अहिले तिमीले जानेका छौ आत्माले सबै कुरा गर्छ। तिमी आत्मा 84 जन्मको चक्कर लगाएर बिल्कुलै दुर्गतिमा आइपुगेका छौ। अहिले हामी आत्माले बाबालाई चिनेका छौँ, बाबासँग वर्षा लिइरहेका छौँ। आत्माले शरीर त अवश्य धारण गर्नुपर्छ। शरीर बिना आत्माले कसरी बोल्छ, कसरी सुन्छ? बाबा भन्नुहुन्छ म निराकार हुँ, मैले पनि शरीरको आधार लिन्छु। तिमीले जानेका छौ शिव बाबाले यस ब्रह्मा तनद्वारा हामीलाई सुनाउनुहुन्छ। यी कुरा तिमी ब्रह्मा कुमार कुमारीहरूले नै सम्झन्छौ। तिमीलाई अहिले ज्ञान मिलेको छ। ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। उहाँ बाबाले नै राजयोग सिकाइरहनु भएको छ। यसमा अल्मलिनु पर्ने कुरा छैन। शिव बाबाले हामीलाई सम्झाउनुहुन्छ, फेरि हामीले अरूलाई सम्झाउँछौँ। हामीलाई सुनाउने त शिव बाबा हुनुहुन्छ। अहिले तिमीले भन्छौ हामी पतितबाट पावन बनिरहेका छौँ। बाबाले सम्झाउनुहुन्छ यो हो नै पतित दुनियाँ, रावणको राज्य हो नि। रावणले पाप आत्मा बनाउँछ, यो अरू कसैले पनि जानेका छैनन्। हुन त रावणको पुतला जलाउँछन्, तर केही पनि बुझ्दैनन्। जति हामीले रावणको पुतला बाहिरबाट जलायौँ, रावण भित्रबाट त्यति नै पलाउँदै गयो। जति जलायो त्यति पलायो। रावणको अहङ्कारको विकारको वृद्धि हुँदै गयो। बाबा भन्नुहुन्छ मनुष्यले केही पनि बुझ्दैनन्। सीतालाई रावणले लिएर गयो, यो गर्यो भनेर बसेर कति कथा लेखेका छन्। जब बसेर सुन्छन् अनि रुन पनि थाल्छन्। सीतालाई रावणले लग्यो, वनवासमा गइन्, हैन, शोक वाटिकामा लगेर राख्यो, रावणले दुःख दियो। बाबा भन्नुहुन्छ यो कहानी सुन्छन् अनि सँगसँगै रुन थाल्छन्। यी सबै हुन् दन्त्य कथाहरू। बाबाले हामीलाई विकर्ममा जित बनाउनको लागि सम्झाउनुहुन्छ। बाबाले हामीलाई कथा सुनाएर बहलाउनको लागि, एकछिन आँसु झार्नको लागि बाबा सुनाउनुहुन्न। बाबाले जुन हामीलाई यो ज्ञान दिँदै हुनुहुन्छ, हामीलाई त विकर्महरूबाट मुक्त बन्नको लागि, पापबाट बचाउनको लागि बाबा हामीलाई सम्झाइरहनु भएको छ। भन्नुहुन्छ म एकलाई याद गर, अन्त कहीँ पनि बुद्धि नलगाऊ। शिव बाबाले हामीलाई आफ्नो परिचय दिनुभएको छ। हामीले बाबाको पूर्ण परिचय प्राप्त गरेका छौँ, त्यसले हामी कहीँ पनि आफ्नो बुद्धिलाई भड्काउन सक्दैनौँ। पतित पावन बाबा आएर आफ्नो परिचय दिनुहुन्छ। अब तिमीले जानेका छौ बाबा कति मिठो हुनुहुन्छ। मिठो अर्थात् सुखदायी, स्नेही, प्रेम गर्नुहुन्छ, हाम्रो उन्नति चाहनुहुन्छ, हामीप्रति बाबाको शुभभावना छ। त्यसैले बाबा कति धेरै मिठो हुनुहुन्छ, जसले हामीलाई स्वर्गको मालिक बनाइरहनु भएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा। कर्म, अकर्म र विकर्मको गतिलाई जानेर श्रेष्ठ कर्म गर्नु छ। ज्ञान दान गरेर धर्मात्मा बन्नु छ। बाबा भन्नुहुन्छ कर्म, अकर्म र विकर्मको गतिलाई जानेर सधैँ श्रेष्ठ कर्म गर्नु छ। ज्ञान दान गरेर धर्मात्मा अर्थात् देवता, देवतुल्य बन्नु छ। दोस्रोमा यो वानप्रस्थ अवस्था हो। बाबाले भन्नुभयो यो वानप्रस्थ अवस्था हो। यस अन्तिम घडीमा पावन बनेर पावन दुनियाँमा जानु छ। पावन बन्ने सन्देश सबैलाई दिनु छ। बाबा भन्दै हुनुहुन्छ यो वानप्रस्थ अवस्था हो, चाहे साना चाहे ठुला, सबैको अब बाणीभन्दा पर घर जाने समय भएको छ। त्यसैले यस अन्तिम घडीमा पतित पावन बाबा आउनुभएको छ। त्यसैले हामी पनि पावन बनेर पावन दुनियाँमा जानु छ र पावन बन्ने सन्देश अरूलाई पनि दिनु छ। बाबाको वरदान छ भयभीत हुने डान्सलाई छोडेर सदा खुसीको डान्स गर्ने मास्टर नलेजफुल भव। भयभीत हुने डान्सलाई छोडेर सदा खुसीको डान्स गर्ने मास्टर नलेजफुल भव। विस्तारमा जो बच्चाहरू मास्टर नलेजफुल छन् उनीहरूले कहिल्यै भयभीत हुने डान्स गर्न सक्दैनन्। बाबा भन्दै हुनुहुन्छ जो बच्चाहरू मास्टर नलेजफुल अर्थात् ज्ञानमा बाबा समान बनेका छन् उनीहरूले कहिल्यै पनि भयभीत हुने डान्स गर्दैनन्। सेकेन्डमा सिँढी तल, सेकेन्डमा माथि। अब यो संस्कार परिवर्तन गर्यौ भने छिटो अगाडि बढ्छौ। बाबा भन्दै हुनुहुन्छ सेकेन्डमा सिँढी तल, सेकेन्डमा माथि, अर्थात् आत्तिनु, डराउनु, के गरौँ, कसो गरौँ, किन गर्ने। बाबा भन्नुहुन्छ भयभीत भित्रभित्रै मन सधैँ आत्तिरह्यो भनेदेखि बाबा भन्नुहुन्छ स्थिति तलमाथि भइरहन्छ, सेकेन्डमा तल, सेकेन्डमा माथि। त्यसैले बाबा भन्नुहुन्छ अब यो भयभीत हुने संस्कारलाई परिवर्तन गर्यौ भने धेरै छिटो तिमी अगाडि बढ्न सक्छौ। केवल प्राप्त भएको अथोरिटीलाई, ज्ञानलाई, परिवारको सहयोगलाई प्रयोग गर। बाबा भन्दै हुनुहुन्छ भयभीत नहौ, आफ्नो संस्कारलाई परिवर्तन गर। र संस्कार परिवर्तन कसरी गर? बाबा भन्दै हुनुहुन्छ केवल बाबाबाट प्राप्त भएको जुन शक्ति छ, ज्ञान छ, अधिकारको रूपमा अथोरिटी छ हामीसँग, त्यसलाई, ज्ञानलाई र परिवारबाट मिलेको सहयोगलाई प्रयोग गर। बाबाको हातमा हात दिएर चलिरह्यौ भने खुसीको डान्स गरिरहन्छौ, भयभीत हुने डान्स चल्न सक्दैन। बाबा भन्नुहुन्छ आनन्दमय डान्सको लागि बाबाको हातमा हात दिएर चलिरह्यौ, अर्थात् बाबाको श्रीमतको हात हामीलाई मिलेको छ, त्यसै अनुसार आफूलाई चलाइरह्यौँ भने सधैँ खुसीको डान्स गरिरहन्छौँ, भयभीत हुने डान्स त्यसपछि चल्न सक्दैन। जब मायाको हात समात्छौ अनि त्यो डान्स हुन्छ। जब मायाको हात समात्छौँ, व्यर्थतिर बग्छौँ, नेगेटिभतिर मन डुब्छ, नकारात्मक कुराहरूको सङ्गतमा आउँछौँ, तब बाबा भन्नुहुन्छ अनि त्यो भयभीत हुने, आत्तिने, छटपटाउने, डराउने त्यो डान्स फेरि सुरु हुन्छ। स्लोगन, जसको सङ्कल्प र कर्म महान छ ऊ नै मास्टर सर्वशक्तिमान हो। जसको सङ्कल्प र कर्म महान छ ऊ नै मास्टर सर्वशक्तिमान हो। हामीले स्वमान लिन्छौँ, म मास्टर सर्वशक्तिमान आत्मा हुँ। आज बाबाले मास्टर सर्वशक्तिमानको अर्थ बताउनु भयो। जसको सङ्कल्प, सोच, सङ्कल्प र कर्म महान छ उनै वास्तवमा मास्टर सर्वशक्तिमान हो। अच्छा, ओम शान्ति।